मैले एउटा भिडियो राखेको थिएँ नि, रिसर्च कति एक्सपेन्सिभ हुन्छ भनेर। अनि त्यहाँनिर मैले एउटा सानो भाइल देखाएको थिएँ 1 एमएलको। अनि एकदम एक्सपेन्सिभ हुन्छ भन्ने कुराहरूमा कति कमेन्ट आएको थियो त्यति बेला, कहाँ यस्तो एक्सपेन्सिभ हुन्छ यो त्यो भनेर पनि आएको थियो अलिअलि कमेन्टहरू होइन। आज चाहिँ म अलिकति डिटेल रूपमा भनिदिन्छु है थोरै कुरा। मसँग यहाँ सातवटा भाइल छ क्या। यो सेम 1 एमएलकै भाइल हो, तर यो डिफ्रेन्ट केमिकल हो। यो भित्र लिक्विड चाहिँ छैन, भल्युम चाहिँ 1 एमएलको भाइल हो। यो भित्र के छ भन्दाखेरि यो भित्र प्रब्स छ है। त्यो चाहिँ एकदमै माइन्युट नानो पार्टिकल्समा हुन्छ क्या, त्यो in the form of powder, dry फर्ममा हुन्छ। अनि यो झन् यस्तो एक्सपेन्सिभ हुन्छ क्या है। त्यो मैले पहिला देखाएको त्योभन्दा नि बढी एक्सपेन्सिभ हुन्छ यो। त्योभन्दा नि बढी अझै। यसको यो सिङ्गल एउटा छ नि, एउटा भाइल छ नि, यो त धेरै एक्सपेन्सिभ। यो एउटा सिङ्गल भाइलको यहाँको नर्वेजियन 3000 क्रोनर भनेको अलमोस्ट 40,000 नेपाली। पहिला देखाएको भाइल 1 एमएलको 10,000 भनेको थिएँ मैले होइन, 10देखि 15,000 भनेको थिएँ क्या। यो एउटा भाइलको नेपाली 40,000सम्म पर्छ एउटा भाइलको। कति एक्सपेन्सिभ छ। मसँग यहाँ सातवटा छ भने चाहिँ कति भयो आफै हिसाब गर्नु त। 40 इन्टु 7, 40 इन्टु 7 गर्दा त 2,80,000 जस्तो भयो क्या एउटाको, टोटलमा सातवटाको। यति एक्सपेन्सिभ छ साइन्स है। अनि अब यसको महत्त्व के हो म भनिदिन्छु है। यो चाहिँ प्रोब्स हो। हामीले नर्मल पिसिआर गर्दाखेरि forward primer, reverse primer use गर्छौँ एम्प्लिफाई गर्नको लागि। त्यो एम्प्लिफाई हुने प्रोसेसमा चाहिँ राइट क्यान्डिडेट एम्प्लिफाई भयो कि भएन, कति एम्प्लिफाई भयो, कति क्वान्टिटीमा एम्प्लिफाई भयो भनेर त्यसलाई एनालाइसिस गर्नको लागि चाहिँ यो प्रोबको एकदम ठुलो हेल्प हुन्छ है एब्सोल्युट क्वान्टिफिकेसनमा। अनि यो मसँग भएको प्रोब चाहिँ एमजिबी प्रोब हो। यो चाहिँ माइनर ग्रुप बाइन्डिङ, जुन डिएनए डबल स्ट्रान्डेड हुन्छ त्यसको माइनर डिएनएको माइनर ग्रुपमा गएर बाइन्ड हुन्छ कि हो। त्यसले गर्दा यस्तो हेल्प हुन्छ। कसरी हेल्प हुन्छ भन्दाखेरि नर्मल जुन सस्तो प्रोबहरू हुन्छ त्यो चाहिँ एकदमै लङ हुन्छ होइन, लङ धेरै न्युक्लियोटाइड एसिड युज भएको हुन्छ त्यसमा। यसको ब्युटी के हो भन्दाखेरि यो चाहिँ एकदम सर्ट हुन्छ क्या, 13 बेसको हुन्छ क्या जम्मा, 13 टु 15 बेसको। अनि त्यो चाहिँ यसको ब्युटी हो क्या, थोरै न्युक्लियोटाइड युज भएर तर टेम्परेचर एकदम हाई अनि हाई रिजिडिटी, एकदम स्ट्रङ बाइन्डिङ इफेक्ट। त्यसले गर्दा चाहिँ जुन एम्प्लिकोन मलाई चाहिएको त्यहाँ मात्रै गएर यो बाइन्ड हुने हाई एकुरेसी हुन्छ क्या। त्यही भएर यो एकदम एक्सपेन्सिभ हुन्छ। अनि यसमा अब फ्लोरोफोरहरू युज भएको हुन्छ अगाडि होइन, त्यो चाहिँ अब फ्लोरोसेन्स क्वान्टिफिकेसनको लागि। त्यही भएर science is very beautiful, but at the same time science is very expensive. अब सातवटा भाइलको अब भनौँ न अलमोस्ट 3 ल्याक्स नेपाली भनेको एउटा भाइलको नेपाली लगभग 40,000 होइन। It's very expensive, but at the same time it helps a lot. Enjoy.